नमस्ते, म सुभाष तामाङ, रोङ गाउँपालिकाको वडाध्यक्ष तथा रोङ गाउँपालिका प्रवक्ता। यो जम्मा हाँसपोखरी, गोगल डाँडा, झन्डी डाँडा, सलकपुर, मेची पदमार्ग करिब यो 16 किलोमिटरको लम्बाइको पदमार्ग गत आर्थिक वर्षदेखि यो वर्षसम्म प्रधानमन्त्री रोजगारका श्रमिकबाट चाहिँ ट्र्याक ओपन गर्ने कामहरू करिब आज भोलि 2-4 दिनभित्रमा सम्पन्न हुने चरणमा छ। यो पदमार्गको 16 किलोमिटर लम्बाइभित्र चारवटा पोइन्टहरूमा होमस्टे प्रवर्धन गर्ने लक्ष्य छ। गोगल डाँडा, झन्डी डाँडा, सलकपुर, सिद्धि मेची दोभान, हल्लानी ढुङ्गा, गिद्धे भिर जस्ता 10वटा पोइन्टहरूलाई प्रवर्धनात्मक पूर्वाधार विकास गरेर यसलाई एउटा आकर्षणको केन्द्र बनाउने लक्ष्य छ। यो पदमार्गलाई 1800 मिटरदेखि 300 मिटर उचाइसम्मको हाइटहरूमा हुने फलफुल, जडीबुटी र सिनका फुलका रुखहरू लगायतको चाहिँ वृक्षारोपण गर्ने लक्ष्य छ। र यो पदमार्गमा रोपिएको जडीबुटीहरूले यो मार्गलाई जैविक पदमार्गको रूपमा पनि स्थापित गर्न सकोस् भन्ने हाम्रो लक्ष्य छ। यो पदमार्गमा हिँड्ने पर्यटकहरू, सम्पूर्ण पर्यटकहरूले जङ्गलमा पाइने घरेलु फलफुल अम्बक, आरु, नस्पति, आरुचा, एभोगाडो जस्तो फलफुलहरू चाहिँ सिजन अनुसारको टिपेर खान पाउने तर लिएर जान नपाउने पद्धतिको विकास गर्नको लागि हामीले यो मार्गमा फलफुलको रुखहरू पनि रोप्ने तयारीमा छौँ। र यो पदमार्गमा हामीले अघिल्लै वर्षदेखि लालीगुराँस 15,000 रोपिसकेका छौँ भने यो वर्ष पनि 25-30 हजार लालीगुराँस रोपेर एउटा राष्ट्रिय फुलको संरक्षण र झापाबाट सबैभन्दा नजिकको दूरीमा पाइने एउटा लालीगुराँसको बगैँचा बनाउने र लालीगुराँस पारखी, लालीगुराँस बगैँचा घुम्न आउने, फोटो खिच्न चाहनेहरूको लागि सबैभन्दा नजिकको गन्तव्यको रूपमा विकास गर्ने भन्ने पनि हाम्रो लक्ष्य छ। र यो पदमार्गमा विशेष गरेर चाहिँ विभिन्न धार्मिक आस्थाको केन्द्रहरू पनि उहिले बाजे पुर्खादेखि मानिआएको, पूजा गरिआएको हुनाले ती त्यस्ता स्थानहरूलाई पनि प्रवर्धन गरेर एउटा धार्मिक मार्गको रूपमा पनि यसलाई परिचित गराउने हाम्रो लक्ष्य छ र सोही अनुसार हामी निरन्तर काम गर्दै जानेछौँ। यो पदमार्गलाई सुव्यवस्थित ढङ्गले आगामी 10 वर्षसम्म निरन्तर विकासका बजेटहरू लगाउँदै गर्दा के केमा खर्च गर्न सकिन्छ भने हामीले कन्सल्टेन्सी हायर गरेर डिपिआर डिजाइन हामीले तयार गरिसकेका छौँ र यो मार्गलाई 10 वर्षसम्म हामीले निरन्तर लगानी गऱ्यौँ भने यो एउटा पूर्वकै उत्कृष्ट गन्तव्य बन्न सक्छ भन्ने हामीलाई ठुलो विश्वास छ। हामी कोरोना विश्वव्यापी रूपमा फैलिएको महामारीसँग जुधिरहेको अवस्था छ र यो अवस्थामा कोरोनाबाट अति सङ्क्रमित भइसकेको पेसेन्टहरू अस्पतालमा जाँदा अक्सिजन सेट गरेर बस्नु पर्यो भने एक दिन अक्सिजन प्रयोग गरे बापत हजारौँ पैसा हामीले तिर्नु परेको छ भने हामीलाई प्रकृतिले वर्षौँ जन्मदेखि मृत्युसम्म निःशुल्क रूपमा रुख बिरुवाले दिने अक्सिजनको लागि हामीले आजसम्म कोही पनि नागरिकले मैले मेरो लागि अक्सिजनको लागि भनेर रोपिएको बिरुवा देखाउन सक्ने कोही पनि हामी छैनौँ। त्यस कारणले गर्दा यत्रो बहुमूल्य कुरा जन्मदेखि मृत्युसम्म प्रकृतिले हामीलाई दिएको छ भने यो प्रवर्धन गर्नको लागि हामी किन नलाग्ने? आजकै मितिदेखि यो पदमार्गमा वृक्षारोपण गर्ने, फलफुलका रुख रोप्ने, जडीबुटी रुख रोप्ने, लालीगुराँस रोप्ने लगायतको विभिन्न अभियानहरू हामीले चलाएको हुनाले गर्दा इच्छुक व्यक्ति, सङ्घ संस्था लगायतलाई आफ्नो लागि चाहिने अक्सिजनको लागि 2 बोट, 3 बोट, 5 बोट रोपौँ भन्ने अभियानका साथ म खुल्ला रूपमा चाहिँ सम्पूर्ण महानुभावहरूलाई यहाँ आएर आफ्नो लागि अक्सिजनको लागि बिरुवा रोप्नको लागि म खुल्ला आह्वान गर्न चाहन्छु। सम्पर्कमा आएर कुन एरियामा कुन बिरुवा रोप्न सकिन्छ हाम्रो विज्ञहरूले देखाइदिनेछ र तपाईँहरूले आफ्नो लागि आफ्नो बिरुवा रोप्नुहुनेछ भन्ने विश्वासका साथ म रोङ गाउँपालिका तर्फबाट यस भूभागमा आएर वृक्षारोपणको अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ र हातेमालो गर्नुहुनेछ र हामी सम्पूर्ण मानव जातिको लागि आवश्यक पर्ने अक्सिजनको भण्डारको रूपमा रहेको वनको प्रवर्धन गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।